गत वर्ष धेरैजसो जीर्ण रोगीहरू, पहिलेदेखि रोग भएका बिरामीहरू र उमेर अलिकति ढल्केका अलि बुढो बिमारीहरूमा चाहिँ फेला पर्थ्यो भने यसपालि अहिले भेरी अस्पतालकै डाटा हेर्ने हो भने लगभग बच्चादेखि लिएर चाहिँ 75 प्लसका बिमारीहरू भर्ना छन्। 31 वर्षका, 35 वर्षका त्यस्ता युवकहरूको पनि कोभिडबाट मृत्यु भइरहेको छ।
भेरी अस्पतालका कोभिड सम्पर्क व्यक्ति संकेत रिसाल बाँकेमा कोरोनाको पछिल्लो अवस्थाबारे विश्लेषण गर्नुहुँदै डाक्टर रिसालले भने जस्तै बाँकेमा केही दिन यता संक्रमण निरन्तर उकालो लागिरहेको छ। जटिल खालका संक्रमितको संख्या पनि बढ्दो छ। फेरि डाक्टर रिसाल।
मेडिकल कलेजमा, शिक्षण अस्पतालमा जतिजना चेक गर्यो त्यतिजनाकै 100% नै रिजल्ट छ अरे पोजिटिभ। र भेरी अस्पतालको पनि त्यही स्थिति छ, लगभग 100%कै हाराहारीमा 90% 80%को हाराहारीमा पोजिटिभ केसहरू आइरहेको छ होइन। भनेपछि एउटा त विशेष निकायले चाहिँ कसरी चाहिँ यति धेरै पोजिटिभ नेपालगञ्जमा देखा पर्यो र हाम्रा वरिपरिकै व्यक्तिहरूमा यो कुराहरू देखेको छ, जस्तो खजुराको, राप्ती सोनारीको, जुन बाँके जिल्लाकै वरिपरि इर्द गिर्द घुम्ने व्यक्तिहरूमा चाहिँ पोजिटिभ देखिएको छ। भारतबाट आएका मान्छेको पनि पोजिटिभ देखिया छ, स्कुलका विद्यार्थीको पनि पोजिटिभ देखिया छ, स्कुलका शिक्षकको पनि पोजिटिभ देखिया छ र यतिसम्म कि हाम्रै स्वास्थ्यकर्मी, हाम्रै भेरी अस्पतालका कर्मचारीहरूमा पनि पोजिटिभ देखिन थालिसकेका छ। त्यसले गर्दाखेरि यो स्थितिमा यो सम्बन्धित निकाय चाहिँ एकदमै संवेदनशील भएर सोच्नुपर्ने बेला चाहिँ नेपालगञ्जको स्थितिमा चाहिँ त्यो कुरा चाहिँ मैले अनुभव गरेको छु।
संक्रमण पुष्टि भएका अधिकांश नेपालगञ्ज उपमहानगरपालिकाका हुन्। उनीहरूमध्ये धेरैमा स्थानीय रूपमै संक्रमण भएको चिकित्सकहरूको भनाइ छ। समुदाय स्तरमा संक्रमण फैलिए पनि नागरिकले सचेतता अपनाएका छैनन्। संक्रमण घटाउन लकडाउन नै आवश्यकता रहेको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा बताउनुहुन्छ।
6 जना स्वास्थ्यकर्मी पनि पोजिटिभ भइसके, 7 जना भेन्टिलेटरमा छन्, 40 जना आइसियुमा छन्, बाँकी पनि जटिल नै छन्। पूर्ण हिसाबले लकडाउन गर्नुपर्छ, नभए भयावह हुन्छ।
संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालमा बेडको अभाव हुन थालेको छ। हाल भेरी अस्पतालमा लक्षण देखिएका 90 जनाको उपचार भइरहेको छ। शिक्षण अस्पताल कोहलपुरमा 15 बेड थप्ने निर्णय गरिएको छ। संक्रमण बढ्दै जाँदा अस्पतालहरूले धान्ने अवस्था छैन। बाँकेका कोभिड सम्पर्क व्यक्ति तेज ओली।
अहिलेसम्मको अवस्था त ठिकै छ। अब यही अवस्थामा चाहिँ डेली 120, 130को हाराहारीमा संक्रमण देखिरहेछ। त्यही हिसाबमा बढ्यो भने चाहिँ स्थिति भयावह हुन्छ। हस्पिटलमा बेडको सङ्ख्या चाहिँ कम छ। हामीले अहिले यतिखेर सबैलाई चाहिँ भर्ना गर्नुपर्ने जस्तो देखिरहेछ। लक्षण चिन्हसहितका हस्पिटलको बेडहरू बढाउने विषयमा चाहिँ हामी छलफलमै छौँ अझै। अब यसमा चाहिँ हामी सबै एकजुट हुनुपर्ने छ। बिरामीहरू बढेर त खासै केही समस्या हुन्थेन होइन। के भइदियो भनेपछि एकदम सिम्टोमेटिक गम्भीर प्रकारका बिरामीहरू हुने बच्चाहरू अनि त्यसपछि वयस्क वृद्धहरू सबैलाई चाहिँ यो रोगले समातेको र सबैलाई चाहिँ समस्याहरू देखेको कारणले गर्दाखेरि मेन चाहिँ हस्पिटलमा बेडहरूको सङ्ख्या कम भएको कारणले गर्दा सबैलाई हस्पिटलाइज गर्नुपर्ने अवस्था भयो कि अक्सिजनको मात्रा पनि अब सबैलाई पुग्ने किसिमले चाहिँ के अरे दिनुपर्ने अवस्था आएको छ। यतिखेर कोरोनाको लागि चाहिँ औषधि चलाउँछौँ एउटा रेमडेसिभिर भन्ने, त्यसको पनि अब इन्डियाबाट आउनुपर्ने, इन्डियाले चाहिँ यो आपूर्ति रोकेको छ सब उहाँ केस भएको कारणले गर्दाखेरि त्यो पनि हामीले सर्टेजको अवस्था छ अहिले।
अस्पतालमा शैय्या बढाउने र हरेक स्थानीय तहका आइसोलेसन वार्डहरू पुनः सञ्चालन गर्ने गरी तयारी भइरहेको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल बताउनुहुन्छ।
भेरी अस्पतालमा पनि बेड थप्न लागिरहेका छौँ, त्यहाँ पनि 30 बेड चाहिँ नि थप्ने भनेर भनिरहेका छौँ भनेदेखि अर्कोतर्फ चाहिँ नि मेडिकल कलेज कोहलपुरमा पनि 15 बेडको चाहिँ नि आइसियु कक्ष चाहिँ नि सुचारू रूपमा हुन त हिजोको दिन पनि सुचारू रूप भइरहेको थियो र बिचमा चाहिँ नि कोभिडको अलिकति न्यूनता आइसकेपछि त्यो बन्द रहेको अवस्थामा अहिले पुनः फेरि त्यो सञ्चालन गर्ने भनेर चाहिँ निर्णय गरेका छौँ। हिजोको दिन स्थानीय तहहरूले सञ्चालन गर्नुभएको आइसोलेसन लगायत क्वारेन्टाइनहरूलाई हामीले सञ्चालन गर्नको लागि पनि अनुरोध गरिसकेका छौँ।
विद्यार्थी र शिक्षकलाई कोरोना देखिएपछि उपमहानगरपालिकाभित्रका विद्यालय एक साताका लागि बन्द गरिएको।